ल नमस्कार साथीहरू, यो हो उन्सु सुन्तला। उन्सु सुन्तला भनेको चाहिँ ठ्याक्कसँगले तपाईहरुको यो भदौको दोस्रो तेस्रो हप्तादेखि नै पाक्न थाल्छ। अगौटे बिरुवा भएको कारणले गर्दा, अगौटे चाँडो फल्ने भएको कारणले यो रोप्यो भने धेरै फाइदा छ। 200 रुपियाँ केजी, 250 रुपियाँ केजीमा बिक्री गर्न सकिन्छ। उन्सु सुन्तलाको बिरुवा चाहिँ त्यस्तो धेरै अग्लो, त्यस्तो धेरै ठुलो हुँदैन साथीहरू। यो कत्रो छ भने एक बित्ता अनि दुई बित्ता यसरी नापौँ। हेर्नुहोस्, यस्तो एक बित्ताभन्दा अलिक बढी, झनै दुई बित्ताको बिरुवा हुन्छ। उन्सु सुन्तला त्यस्तो धेरै अग्लो हुँदैन, तर राम्रो बिरुवा हुन्छ, स्वस्थ बिरुवा हुन्छ साथीहरू। यदि तपाईँलाई बिरुवा चाहिएछ भने मेरो नम्बर 9860874054। उन्सु सुन्तला चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई देखाउँछु। यहाँ मसँग उयो बोटमा 25 दाना जति फलेको थियो, 2-3 दाना चाहिँ राखेको छु। हेर्नुहोस्, यस्तो पहेँलो हुन्छ, यस्तो यस्तो खालको हुन्छ। यो सानो पोलीमा फलाएको मैले स्याम्पलको लागि। एकपटक फलिसकेपछि एउटा बोटमा दाना तपाईँको खासै झर्दैन, एकदम लटरम्मै फल्छ, राम्रोसँगले फल्छ। अगौटे भएको कारणले यसबाट फाइदा छ है साथीहरू। ल उन्सु सुन्तला चाहिएछ भने मसँग बिरुवा जति चाहिए पनि छ। ए बिरुवाहरू हेर्नुहोस्, यो पनि हो अनि यता पनि छ है। तपाईँलाई जति चाहिए पनि छ। उन्सु सुन्तला, लोकल धनकुटे खोकु, जापानिज, अनि यो उन्सु भन्ने चाहिँ जापानिज हो। अनि अर्को ओता पोङ्कान भन्ने जापानिज छ, अर्को यशोदा पोङ्कान भन्ने जापानिज छ। बुद्ध चित्तर, रुद्राक्ष लगायत सबै प्रकारको फुलको बिरुवा पाउँछ है साथीहरू। ल कन्ट्याक्ट गर्नुहोस् दिएको नम्बरमा। बिरुवा चाहिँ मैले देखाउँछु। यस्तै हेर्नुहोस् है, बिरुवा यस्तो हुन्छ, यस्तो हुन्छ बिरुवा, एकदम दह्रो हुन्छ, पोलीमा हुन्छ। यसरी फाल्दा पनि केही हुँदैन साथीहरू। बाटोमा भाँच्यो बिग्रियो केही भयो भने त्यसको जिम्मा मेरो हुन्छ। एकदमै दह्रो हुन्छ बिरुवा, खतरा 2 वर्षको बिरुवा है साथीहरू। ल नमस्कार। मेरो गोदावरी दमैटार, ठेगाना ललितपुर जिल्ला गोदावरी नगरपालिका 1 दमैटार भन्ने ठाउँमा छ। हस्त नमस्कार।